तल पोखराको भ्यू चाहिँ बबाल देखिन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ, अलिअलि देखिरह होला किनकि हाम्रो 2K family subscriber पनि कम्प्लिट भइसकेको छ। सबैजनालाई हृदयदेखि नै धन्यवाद त्यसको लागि। यसरी नै माया सपोर्ट देखाइदिनु होला। यो रोडको छेउछेउमा हेर्नु, यो पुलको छेउमा त्यो राति राति पिलिक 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 बल्ने, यो चाहिँ लास्टै बहुत राम्रो हो क्या कति यो। So hello guys, welcome back to my new another vlog.
बरोबर हामी फेरि पुग्यौँ होइन।
So guys त्यही नै हो नयाँ भिडियो होइन, नयाँ आज चाहिँ हामी
हामी बरोबर ल ठिक्क यता आउन, हामी अहिले पुग्यौँ त बेलुका राति पुग्यौँ दाइ होइन।
पोखरा टु गल्याङ होइन, गल्याङको महोत्सवको लागि हामी जान लागिसकेका छौँ।
यहाँ अगाडि आउनु पहिलो
यो तपाईँहरू देख्न सक्नुहुन्छ।
उदो हुन्छ त्यहाँ उदो।
थाहा छ मलाई। हामी चाहिँ उकालो लाग्यौँ स्याङ्जा वालिङ गल्याङको बाटो। यहाँदेखि चाहिँ रनमती माथिसम्म उकालै उकालो छैन, प्लस टर्निङहरू पनि बबाल बबाल टर्निङहरू छ जुम्ला कालीकोट जस्तै, जो कि तपाईँहरू देख्न सक्नुहुन्छ। सो गाइस त्यही नै हो, भ्लग चाहिँ अब बेलुका आउँछ होइन, सबैजनाले साथ सपोर्ट र माया देखाइदिनु होला भ्लगमा, किनकि हाम्रो 2K family subscriber पनि कम्प्लिट भइसकेको छ। सबैजनालाई हृदयदेखि नै धन्यवाद त्यसको लागि। यसरी नै माया सपोर्ट देखाइदिनु होला, गरिराख्नु होला। यस्तै यस्तै गरेर ओभरटेक गरेर आउँछ नि बाटोमा फेरि बसहरू। यो माइला यो बाटोमा सबैभन्दा छाडा हिँड्ने यहाँ बसै रहेछन् क्या।
बस त उयो
यहाँ त धेरै कम्पिटिसन हुन्छ होइन, यस्तो यस्तो गर्छन् न।
के पारा हो यो।
हाम्रो माइलो फेरि सन्कियो, फेरि हाम्रो माइलो फेरि सन्कियो, फेरि उठेर दिइहाल्छ।
अरे आफ्नो
टपमा आइसकेका छौँ होइन, माथि टर्निङ टर्निङ हुँदै यहाँदेखि चाहिँ तल पोखराको भ्यू चाहिँ बबाल देखिन्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ, अलिअलि देखिरह होला।
भ्याली भ्यू।
अब यहाँ हामीलाई हतार छ होइन, नत्र रोकेर दामी हेर्नुहुन्थ्यो। माइला खाजा खाने ठाउँ यतातिर कहीँ छैन
कुबिन्डे
होइन, यस्तै यो भ्यू देखिने क्या अलिकति यहाँनिर माथितिर
तर ठुली ठुल्डुङ्गा ठुल्डुङ्गा त्यहाँ छ
तल भ्याली देखिने, यो पोखरा भ्याली देखिने तपाईँहरूले। ओहो भ्यू नहेरौँ ट्याबु, गाडीले भ्यू देखाइदिएला फेरि, बबाल देखिँदो रहेछ नि यहाँदेखि चाहिँ। अब स्याङ्जा जिल्लामा प्रवेश हुन लाग्यौँ, कास्की र स्याङ्जाको सिमाना हो यो चाहिँ होइन। सो गाइस तर हामी आज गल्याङ चाहिँ अलि राति पुग्छौँ होला। अघि खाजा खाने ठाउँमा चाहिँ लास्टै ढिलो भयो हाम्रो। अब खाजा अर्डर दिँदै यताउति याङ ट्याङ होइन, फलानु फलानु ढिस्क्यानो गर्दै हल्का टाइम गइहाल्यो। अब राति फेरि यसको फेरि हेडलाइट अलि सानो छ क्या, त्यही भएर नि मलाई बहुत गाह्रो लाग्छ। ओ यहाँ यो भित्र कहाँबाट जाने आउने हो यो गाडी?
गाउँमाथि
माथि गाउँ जान्छ है?
हो त।
बा सक्छ त
यहाँनिर पोखरा निस्किन्छ।
हो। पोखरा कहाँ निस्किन्छ?
आउने छोरेबाट
छोरेपाटन सिधै। ट्याबु हो माइला, यति नजिक कहाँ नि के गाउँ भन्ने ट्याबु, यस्तो मेन सिटी हो पोखरा जस्तो नजिक बजार ट्याबु। फाइनली स्याङ्जाको भालु पहाड पुगिसकेका छौँ। यस्तो अपरिचित शब्द बोल्यो भनेर नसोच्नु होला, यो ठाउँको नामै भालु पहाड हो, किनकि तपाईँहरूलाई थाहा नै होला होइन। सो गाइस त्यही नै हो, राति पर्ने भयो, नमजा आउने भयो होइन, टाइमै भएको भयो। अब यसो बस्ने व्यवस्था सेवस्था।
ए मैले मेरो उता हालेको छु यहाँ। आयो
सो गाइस हामी चाहिँ फाइनली होइन, राति पनि गोप्रोमा हेर्न कति दामी उज्यालो देखाएको यार, हेर्न। ए
ट्रेनमा आइरहेको
यस्तै यस्तै मुर्दारहरूले गर्दा हामीलाई मुर्दा बनाइदिन्छन् डाइरेक्ट। सो गाइस फाइनली हामी चाहिँ जाम परेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ।
है।
ओ भुइ के हो यार, बुलेटमा क्यारेट, बुलेटमा डेलिभरी हो क्या हो?
लेबर भनेको लेबर नराख्ने
मान्छे बुलेटमा डेलिभरी हानिरहने यार, हेट गर्ने मान्छेलाई त्यही त हो नि।
त्यही नै त्यहाँ हामी खबर पाएपछि ल ठिकै उके छ भने सामान लोड हालेर लोड गरेर सेट आउने के बुझ्यो नि।
के को जाम होला यार यो?
हो मेरो पनि भनाइ यो आज अहिले हामीले बिहान अहिले पुगेर अहिले टाइममा लिएर अहिले हामी गरेर घुमेर भोलि बिहान आउनेछ भनेको होइन। त्यो भयो नि त्यहीसँग कुरा गरौँ न भने नि हामी।
रनमा चाहिँ धुलो त। बजार पुग्न लाग्यौँ होइन, यो चाहिँ रामबच्चाको पुल हो, रामबच्चा बजारको। तर तपाईँहरू नोटिस गर्नु होइन, एउटा काम चाहिँ दामी गर्नुभएको रहेछ यहाँनिर।
यो रोडको छेउछेउमा हेर्नु, यो पुलको छेउमा यी यो राति राति पिलिक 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 बल्ने, यो चाहिँ लास्टै बहुत राम्रो हो क्या। कति यो एउटाको कारणले कसैको ज्यानै जोगिन्छ नि यार, हो कि नि माइला? सो गाइस फाइनली वालिङ बजारमा इन्ट्री भइसक्यौँ हामी होइन। जस दिउँसो भएको भएपछि चाहिँ अब झक्कास देखिन्थ्यो, तर राति भएर चाहिँ अब यस्तो अब हल्का यस्तो देखिरहेको, तर बजार चाहिँ दामी छ। वालिङ भन्दाखेरि चाहिँ मलाई एकजना दाइको याद आयो होइन, हाम्रो मिलन दाई, अहिले चाहिँ हाल जापान हुनुहुन्छ। दाइ भाउजूलाई एकदम मिठो सम्झना छ होइन मेरो तर्फबाट। जस दाइको घर हो नि त यतातिर त, पहिला 3-4 वर्ष अगाडि चिनेको दाइलाई, अहिले 3 वर्ष भइसक्यो जापान जानुभएको। दाइसँग मेरो कुराकानी चाहिँ भइरहेको हुन्छ होइन। सो हामी हो एकचोटि हामी यहाँ माथि बस्थ्यौँ नि, के अरे लेकाली होटल, के अरे
रचना लेक बेसी,
रचना लेक बेसी,
विकास डिसी।
यतातिर त कहाँनिर थियो त, यतातिर